नमस्ते, म Praveen Pokharel. I am a very small YouTuber from Nepal. And guys, I got a Google AdSense letter. This is the dream letter for all small YouTuber. And I got मेरो युट्युबर बन्ने सपना सानैदेखि थियो। जब म आमाको कोखबाट जन्म लिएँ, मैले त्यति बेलै साँचेको थिएँ कि म एक दिन ठुलो युट्युबर बन्नेछु, ठुलो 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 युट्युबर बन्नेछु। जोक अपार्ट, युट्युबमा भिडियो राखेर भाइरल हुन त सबैलाई मन लाग्छ नि। अझ अरूभन्दा नि मान्छेले देखेर चिन्नु यस्तो सपना त धेरैको हुन्छ नि, होइन? लक्कीली धेरै भिडियोज राखेपछि मेरो एउटा भिडियो भाइरल भइदियो। तर त्यो भिडियो देखेर मलाई कसैले चिन्दैन। मैले बालेन शाहको भिडियोलाई एडिट गरेर बालेनको सेभेज रिप्लाई भन्ने टाइटल दिएर युट्युबमा राखिदिएँ। त्यति बेला त्यो ट्रेन्डिङ टपिक थियो, त्यसैले भाइरल भइदियो। त्यसपछि मलाई सोच आयो, यो भिडियो भाइरल भएर मलाई कसैले चिन्दैन, अब मेरो अनुहार देखाएर भिडियो बनाउँछु। मैले गरेँ, मेहनत गरेँ, धेरै भिडियो राखेँ, ठिकठाक भनौँ 100-200 भ्युज आउँथ्यो। त्यति भनेको मेरो लागि एकदम धेरै नै हो। त्यसपछि फेरि मेरो एक्टिङ गर्ने सोच आयो। मैले कमेडी भिडियोजहरू बनाउन लागेँ। मेन क्यारेक्टर पोखरेल बा बनाएर भिडियो बनाएँ र त्यसमा गुड रेस्पोन्स पनि आयो। I got 400 views Pokharel बाको फर्स्ट भिडियोमा। त्यो एकदम राम्रो थियो, अरूभन्दा राम्रो थियो। अनि मैले पोखरेल बाको कमेडी भिडियोजहरू बनाएर पनि राखेँ। बा, आज मासु खाऊँ न, भोलि एकादशी खानुहुन्न। त्यसै भोलि एकादशी भनेको सुनेनस्? पर्सि बिहिबार, बिहिबार कहाँ खाइन्छ हामीले? त्यसो अर्को हप्तादेखि त साउन लाग्छ, साउनमा खानुहुन्छ। त्यसै अर्को महिना, अब अर्को महिना त सोह्र श्राद्ध हो, त्यसपछि नौदुर्गा लाग्छ। ए बा, मासु नै नखाने। अब हामीले खाने भनेको एकैचोटि दसैँमा हो। दसैँ अर्को दिन फेरि एकादशी लाग्छ, फेरि खानुहुन्न, बुझिस्? हुन्छ बा। मसँग राम्रो माइक्रोफोन थिएन, राम्रो क्वालिटीको फोन केही पनि थिएन कि अहिले पनि छैन। त्यही पनि मैले राखेँ, जे हुन्छ राखेँ। र बिस्तारै मेरो भ्युज पनि आउन छोड्यो। म अब लास्ट भिडियो बनाउँछु, त्यसपछि छोडिदिन्छु भन्ने सोच आयो। तर त्यो भिडियो अपलोड गरेको केही दिनमा मलाई कल आउँछ, मलाई होइन सरी मम्मीलाई, हजुर प्रवीण पोखरेलको नाममा गुगलबाट लेटर आएको छ भन्यो। म बाहिर गएको थिएँ, मम्मीले मलाई कल हान्नुभयो, यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्नुभयो मम्मीले। मैले पोस्ट अफिसमा कल गरेँ, त्यहाँको मान्छे केही दिन आउन भ्याउँदैन भन्थ्यो। म पोस्ट अफिसमा आफै गएँ अनि guys, I got Google AdSense letter. मैले युट्युबबाट के नै पैसा कमाउँछु र मेरो लागि एउटा ठुलो एक्सपिरियन्स भयो। नेपालमा एउटा युट्युबर बन्न कतिको स्ट्रगल हुँदो रहेछ त। एउटा एड्रेस भेरिफिकेसन गर्नु पर्यो, गुगलको एडसेन्स आउन पर्यो, सुरुमा त मोनिटाइज गर्नु पर्यो भिडियोलाई, भ्युज आउँदैन, भ्युज आए पनि कपिराइटवाला भिडियोको मोनिटाइज हुँदैन, धेरै स्ट्रगल गर्नु पर्दो रहेछ। मैले सबै स्ट्रगल देखेँ, भोगेँ र गुगल एडसेन्सको लेटर पनि पाएँ। त्यही एउटा ठुलो एक्सपिरियन्स भयो मेरो लागि। युट्युबर बन्नको लागि कतिको स्ट्रगल गर्नु पर्दो रहेछ नेपालमा भन्ने केही आइडिया पाएँ। अनि मेरो त्यो पोखरेल बाको भिडियोहरू चाहिँ हेरिदिनु होला है, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। गुड रेस्पोन्स आयो भने मसँग एउटा दामी कन्टेन्ट छ पोखरेल बाको, म बनाउँछु र मेरो पोखरेल बाको भिडियो डिस्क्रिप्सनमा राखिदिन्छु, हेरिदिनु होला। कुन भिडियो मन पर्यो कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
ए।
पिन चाहिँ यो हो गाइज, यो गुगलको पिन।
99। ए, त्यस्तो हो।
ठिक छ नि?
99।
छैन?
यस।
ल अब।
ल प्रवीण यति खुसी भएछ, ए ह्याप्पी भएछ।